बौद्ध, जोरपाटी, नारायणटार हुँदै गोकर्णेश्वर हुँदै हामी विभिन्न ठाउँमा पुग्न सक्छौँ। हामी यो क्षेत्रबाट जाँदाखेरि चाकुनारायणतर्फ पनि पुग्न सक्छौँ भने यो चाहिँ र यो कुरा बागमती नदी, बागमती नदीको पुल देख्न सकिन्छ। अब हामी चाहिँ यो स्थानबाट जुन तपाईँहरूलाई देखाइसके यो वरिपरिको दृश्य, यहाँको बजार बस्ती, यो जोरपाटीको नारायणटार हो। जोरपाटीको नारायणटार हुँदै हामी चाहिँ यो बागमतीको करिडोरै बागमतीको किनारै किनार हामी अगाडि बढ्दै हामी पशुपतिनाथसम्मको भ्रमण गर्छौँ। ल साथीहरू, यो नारायणटार हुँदै यो बागमती नदी किनार कस्तो छ त अवलोकन गरौँ। हामी गुजेश्वरी नजिकै रहेको पशुपति गुजेश्वरी नजिकै रहेको बागमती नदीसम्म हामी जान्छौँ। यसरी हामी जान्छौँ। यो बागमती नदीको किनारै किनार के कस्तो होला भन्ने कौतूहल जागेको छ मलाई पनि, तपाईँहरूलाई पनि त्यस्तै होला। यो नारायणटारदेखि पशुपतिनाथ गुजेश्वरी नजिकसम्मको यो बागमती नदी किनार कस्तो छ त अवलोकन गरौँ, कस्तो किसिमको छ। ल हेरौँ, यहाँ यस्तो बनिएको रहेछ। एउटा यहाँ मन्दिर देख्न सकिन्छ, यस्तो किसिमको छ भने यता बागमती नदी देख्न सकिन्छ। बागमती नदीसँगै रहेको रुख बिरुवाहरू देख्न सकिन्छ। यसरी यो पैदल यात्रा गर्न सकिने फुटपाथ वे छ र यता दुबो रोपिएको छ। ठाउँ ठाउँमा बस्ने फलचाहरू राखिएको छ, फलाइचाहरू राखिएको छ, यस्तो किसिमको छ। ल यहाँको हामी अवलोकन गर्दै अगाडि बढौँ, भ्रमण गर्दै यहाँको दृश्यावलोकन गर्दै के कस्तो छ त हामी यहाँको जिज्ञासा मेटाउने प्रयास गरौँ। कौतूहलता मनमा जागेको छ। यो नारायणटारदेखि पशुपति गुजेश्वरी नजिकैसम्म बागमती नदी कसरी बगेको छ, कसरी अगाडि बढेको छ, ठाउँ ठाउँमा के कस्तो विकासको काम भएको छ र कसरी यो करिडोरलाई किनारलाई व्यवस्थित गरिएको छ भन्ने कुरो चाहिँ नि जिज्ञासा कौतूहलता आजको भिडियोले पक्कै पनि मेटाउन छ। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला, कस्तो छ के छ यहाँको लोकेसन, यहाँको वातावरण, यहाँको चाहिँ व्यवस्थापन कस्तो किसिमको छ, तपाईँहरूलाई आउँदा जाँदा सजिलो हुन्छ। त्यसैले यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु पनि नभुल्नुहोला भन्दै म तपाईँहरूलाई यहाँको दृश्यहरू, सम्पूर्ण दृश्यहरू अवलोकन गर्दै अगाडि बढ्दैछु। ल तपाईँ पनि देख्न सक्छ बागमती नदी यसरी बगिरहेको छ भने यता किनारमा यस्तो किसिमको छ। ठाउँ ठाउँमा विभिन्न बस्ने खेल्ने पनि व्यवस्थापन गरिएको रहेछ। यसरी यहाँ पिङ पनि रहेछ, सामान्य खालको पिङ भने नानीहरूलाई यो यस्तो किसिमको खेल्ने सामानहरू पनि राखिएको रहेछ। ल हामी यसरी अगाडि बढौँ है त। अगाडि बढ्दै जाँदा यहाँको दृश्यहरू यस्तो किसिमको देख्न सकिन्छ। ल हेर्नुहोस्, यहाँ फलाइचामा यसरी बस्नु भएको छ, बेन्चमा बुढापाका दाजुभाइ दिदीबहिनीहरू बसिरहनु भएको दृश्य पनि हामी देख्न सक्छौँ। अलिकति के रहेछ भने यो व्यवस्थित छ, पैदल यात्रा पनि ढुङ्गा ब्रिकहरू छापेर ब्लकहरू छापेर राम्रै बनाइएको छ। दुबोहरू पनि रोपिएको छ, बोट बिरुवा पनि रोपिएको छ। तर अलिकति यो बागमती किनारै किनार दुवैतर्फ ढलको व्यवस्था गर्ने हो भने यो ढलको पानी चाहिँ बागमती नदीमा नमिसाउने भने यो दुर्गन्धहीन बन्थ्यो, दुर्गन्धित हुँदैन थियो। जस्तो सामाकोशी खोलामा अहिले दायाँ बायाँ ढल बिछाइँदैछ र त्यहाँको सामाकोशी खोला चाहिँ ढल फोहोर मुक्त बनाइँदैछ, त्यस्तै किसिमले यो बागमती नदीलाई पनि दायाँ बायाँ ढल राखेर चाहिँ यहाँको फोहोर पानीलाई चाहिँ ढलको पानी चाहिँ दायाँ बायाँबाटै बगाउने व्यवस्थित गर्ने हो भने यो बागमती नदीमा फोहोर मैला नमिसाउने भने बागमती नदी पनि सफा हुने र पशुपतिनाथ पनि शुद्ध हुने, पशुपतिनाथको दर्शन गर्न आउनेहरूलाई पनि शुद्ध पानीले नुहाउन चोखाउन र अमृतको काम हुने थियो भन्ने हाम्रो एउटा अनुरोध हो। त्यसैले सम्बन्धित निकायले पनि यो कुरालाई ध्यानमा राखेरै केही केही ठाउँमा पानी प्रशोधन गर्ने, पानीलाई फिल्टर गर्ने मेसिनहरू, कारखानाहरू, ट्याङ्कीहरू बनिरहेको खबर छ। तैपनि अलिकति यसलाई चाँडै गर्नु पाए र व्यवस्थित गर्नु पाएदेखि राम्रो हुन्थ्यो। जनजीवनको स्वास्थ्यमा पनि अलिकति सुधार हुन्थ्यो र सोसियल इन्भाइरोमेन्ट एक्टिभिटिजहरूमा पनि केही सुधार हुन्थ्यो। त्यसैले पनि हामी अनुरोध गरौँ सम्बन्धित निकायलाई र ढलको व्यवस्थापन गरेर यहाँको सुन्दरतामाथि अलिकति थप गर्ने र बागमती नदीलाई सफा बगाउने र एकदमै स्वास्थ्य बनाउने, जनजीवनलाई पनि स्वास्थ्यकर बनाउने भन्ने कुरो हाम्रो अनुरोध छ। र हामी यसरी देख्न सक्छौँ यहाँ थुप्रै दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ। सबै कुरो राम्रो छ, तर अलिकति बागमती नदी सफाइ गर्नुपर्ने, चाँडै सफाइ गर्नुपर्ने आवश्यकता देखिन्छ है त। अब यसरी म जान्छु। यहाँको बजार बस्तीहरू यस्तो किसिमको छ, तपाईँ पनि देख्न सक्छौँ। यहाँको बजार बस्ती अवलोकन गर्दै सँगैको सडक पनि यस्तो छ। अब यहाँ एउटा पुल आउँछ, तपाईँ पनि देख्न सक्छौँ, वारिपारी गर्ने पुल। अब यो ठाउँको नाम शिवचोक रहेछ, नारायणटार शिवचोक हो भने हामी यो अगाडि जान्छौँ, फेरि पार्कतिरै हामी प्रवेश गर्छौँ। नारायणटार शिवचोक अगाडि छौँ भने हामी यहाँ यसरी जान्छौँ। अगाडि मिटिङहरू पनि चलिरहेको छ। यहाँ यस्तो किसिमको शुद्धेश्वर द्वादश ज्योतिषलिङ्ग शिवधाम रहेछ। तपाईँ हामी देख्न सक्छौँ यहाँ यस्तो किसिमको शिवलिङ्गहरू देख्न सकिन्छ। तपाईँ हामी देख्न सक्छौँ भने हामी चाहिँ यतापट्टि यहाँ दर्शन गर्ने साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरूको उपस्थिति देखिन्छ यतापट्टि। र यहाँ मिटिङ चलिरहेको रहेछ। ल हामी यसरी देख्न सक्छौँ। ल यहाँ बैठक चलिरहेको छ। यता शौचालय रहेछ, सार्वजनिक शौचालय व्यवस्थित रहेछ यो ठाउँ। त्यसैले पनि मैले आज यो भिडियो बनाउन चाहेँ र तपाईँहरूलाई यो स्थानको सम्पूर्ण दृश्य देखाउनलाई चाहिँ तपाईँहरू सामुमा उपस्थित भएको छु। वारिपारी नै व्यवस्थित छ। पारिपट्टि पनि यस्तै किसिमको ढुङ्गा ब्लकले छापेको छ। पारिपट्टि वृक्षारोपण गरिएको रहेछ र यतापट्टि पनि वृक्षारोपण गरिएको छ। हामी हेर्दै अगाडि बढौँ। यस्तो किसिमको कुर्सी बेन्चहरू राखिदिएको छ बस्नलाई, जसरी यसरी बसिरहनु भएको छ दाजुभाइ दिदीबहिनीहरू। र ठाउँ ठाउँमा फल्चा पनि बनाइएको रहेछ है, तपाईँहरू देख्न सक्छौँ। यहाँ अगाडि फल्चा रहेछ। ल यस्तो हेर्नुहोस् त, व्यवस्थित फल्चा देख्न सकिन्छ। ल फल्चा होइन त बाबु, यो फल्चा भन्छ होइन यसलाई, बाटी व्यवस्थित गरिएको रहेछ। अलिकति यहाँ गन्ध आएको छैन बागमती नदीको?
अहिले त छैन, अनि हावा चलिरहेको छ।
ए कुनै कुनै बेला आउँछ होइन?
कुन कुन बेला।
अलिअलि व्यवस्थित गरे राम्रो हुन्छ नि होइन?
एकदम राम्रो।
दायाँ बायाँ ढलबाट चाहिँ फोहोर मैला बगाउने अनि बागमती नदीलाई सफा बगाउने हो भने त एकदम राम्रो छ नि।
राम्रो।
सबै कुरा यहाँ अरू त अन्य त केही कमेन्ट गर्ने ठाउँ छैन, खालि बागमती नदी होइन सफा हुनु पर्यो।
छैन। बागमती।
ल हस्, धन्यवाद।
यहाँबाट आउँछ बाबु गन्ध यहाँबाट।
गन्ध कहाँबाट आउँछ हजुर?
हो, यहाँ छ, त्यहाँ चाहिँ यो फोहोरको डम्पिङ त्यहाँ पर छ, त्यहाँबाट यहाँ बस्नु नहुने, त्यहाँबाट होला।
ए डम्पिङ त्यहाँ छ। ए त्यो डम्पिङको बारेमा के भनिदिनुहुन्छ त?
त्यसको बारेमा अब त्यसको बारेमा त्यो गन्ध यहाँ नहुन पाए हुन्थ्यो,
तपाईँको के माग छ? नआउनु पाए हुन्थ्यो, यो डम्पिङ यहाँ नगरिदिए हुन्थ्यो?
यति हो। अन्त त्यो राखेपछि त गनाइहाल्छ कुरो।
ए किन यहाँ राखिएको रहेछ?
त्यो भगवान् जाने। अब त्यो फोहोरवालाहरू त्यहाँ अब फोहोर त्यहाँ जम्मा गर्छन्, त्यहाँबाट लाने हो।
ए हजुर,
अब चाहिँ नि हामीहरू जसले बोलेर हुने कुरो नि होइन।
हो
अनि यहाँ बस्नेलाई हिँड्नलाई भन्नु पऱ्यो। अब यो बाटो हिँड्दाखेरि पनि रोग बढिराखेको छ,
हो बढिरहेछ। यो बागमती नदीमा पनि ढल मिसाइन्छ, दायाँ बायाँ चाहिँ ढलको व्यवस्था गरेर यता बस्तीको चाहिँ ढल चाहिँ अब ढलबाट बगाउने, यो खोलामा नमिसाउने नदीमा भने यो बागमती नदी पनि सफा हुन्छ होइन हजुर?
मिसाइन्छ हो त। हजुर, बस बस, एकदम सफा हुन्थ्यो।
हो
हजुर, त्यो हुन पाए धेरै राम्रो।
हो, सामाकुसी खोलामा त्यस्तो बनाइरहेछ नि अहिले, दायाँ बायाँ ढल फोहोर पानी बगाएर चाहिँ त्यस्तो व्यवस्था गर्दैछ।
हजुर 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 हजुर। यहाँ पनि छ के अरे मुद्दा हो। अब हजुरहरू त्यही कामको लागि हो, कसो हो
अब हाम्रो चाहिँ त्यही सरकारलाई अनुरोध हो, सरकार समक्ष यो कुरा जाओस् भन्ने कुरो।
अनुरोध, बस बस, हजुर हजुर, जाओस् भन्ने कुरो।
हजुर हस्,
चाहिँ नि हिँड्दा डुल्दा बस्दा यो फोहोर गन्दा नआओस्, यो पानीले पशुपतिमा जल चढोस्, त्यति हो कुरो।
हो नआओस्, जल चढोस्। हो ल धन्यवाद हजुर, ल नमस्कार हजुर।
हजुर नमस्कार।
ल दर्शकवृन्द साथीहरू, उहाँहरूको कुरा, यहाँका स्थानीय दाजुभाइहरूको कुरा पनि यस्तै छ। पशुपतिनाथमा जल चढाउने पानी सफा होस् भन्ने नै हो। सरकारको पनि मनसाय नभएको होइन, तर हाम्रो देश गरिब देश, त्यसैले काम ढिला भएको हुनसक्छ, तर पनि व्यवस्थापन चाहिँ राम्रो गरे हुन्छ। कसो होइन बाबु?
हो एकदम।
अनि आज के छुट्टी हजुर?
आज स्पेसल छुट्टी,
आज कलेज छैन?
कलेज छुट्टी भइसक्यो, बिहानै गएर आएको।
ए छुट्टी भइसक्यो। के को छुट्टी हजुर?
छुट्टी होइन, छुट्टी छैन, पढेर
पढेर
पढेर आउनुभएको?
आइसक्यो।
ए ल, यहाँ पनि तपाईँहरूले चाहिँ नि पुस्तक कपीहरू लिएर मोबाइलबाट पनि अनलाइन पढ्ने
अनि घाम तापेको।
हजुर हजुर
विद्यार्थीहरूको त राम्रो छ नि अहिले।
हजुर, ल हस्। आज मलाई दुईजनाले सजेसन गर्यो।
हावा पनि खाने हो, पढ्ने पनि।
एउटा अघि म बसमा आउँदाखेरि चाइनिज भेटेको थियो, चाइनिजले पनि पढ्नुपर्छ यहाँ भन्दै थियो, अनि बुक दिन खोज्दै थियो, नलिएको मैले।
हजुर हो।
बदाम खानु न, बदाम।
ए होइन, आफ्नो कलेजको बुक पो लिनु पर्यो त। जुन पाए त्यही बुक पढेर त भएन, फेरि जाँचमा त फेल खाइन्छ होइन हजुर?
भएन, खाइन्छ खाइन्छ।
ल है भतिजाहरू, ल धन्यवाद।
ल हस् ल,
यो आउँछ नि
अब यो भिडियो तपाईँहरूको अनुमति छ भने आउँछ
छ उलन अनुमति।
आउँछ छ।
हजुर। जे होस् तपाईँहरू पढेर आउनु भएको र अब तपाईँहरू पढेर आएको हुनाले चाहिँ यहाँ एकछिन समय बिताउनु आउनुभएको र तपाईँहरू पढ्नमा चाहिँ दत्तचित्त जस्तो देखिनुहुन्छ।
अब भरे यस्तो, अब भरे। हजुर हजुर।
ल हामी जाँदैछौँ यसरी यो बागमती किनारै किनार जाँदैछौँ हामी। ल हेर्नुहोस्, यसरी तपाईँ हामी यहाँ बार देख्छौँ, तपाईँ हामी यसरी बार देखिरहेछौँ यहाँ बागमती किनारको बार। अनि यहाँ ढुङ्गा बिछाइएको रहेछ। ल हेर्नुहोस् है, अर्को लेयरमा यतापट्टि साइडमा सँगै एउटै लेयरमा यता ब्लक ओछाइएको छ भने यतापट्टि चाहिँ यसरी दुबो बिछाइएको छ। अनि माथिबाट यसरी बत्ती पनि राखिएको रहेछ र यसरी फुलहरू पनि रोपिएको छ, बिरुवाहरू पनि रोपिएको रहेछ। यसरी तपाईँ हामी देख्न सक्छौँ र यसरी हामी हिँडडुल गर्न सक्छौँ। अब बिस्तारै व्यवस्थित बन्दै गएको छ बागमती नदी पनि। पहिला जस्तो दुर्गन्ध त्यति छैन, दुर्गन्ध पनि हट्दै गएको जस्तो आभास हुन्छ। यहाँ मैले सोधी खोजी गरेँ कतिको दुर्गन्ध छ त भन्दाखेरि त्यति दुर्गन्ध त आएको छैन। अगाडि यहाँ डम्पिङ साइट बनाएको छ, त्यसको कारणले चाहिँ हुन्छ। बागमती नदीमा खासै दुर्गन्ध आएको त्यति पत्तो हुँदैन, तर कुनै कुनै बेला चाहिँ आउँछ। हावाको असरले गर्दा हावा कुन बेला कतिखेर चल्छ त्यो हिसाबले दुर्गन्ध आउने गर्छ भन्ने कुरा चाहिँ सुनियो। तर जे होस्, यो ढलको व्यवस्थापन गरेको छ दायाँ बायाँ चाहिँ। हजुर नमस्कार। ढल राख्ने हो भने चाहिँ दुर्गन्ध हट्ने थियो भन्ने कुरा छ होइन हजुर?
हजुर हजुर।
यो चाहिँ नि बागमती नदी अलिकति दुर्गन्धित हुनुको कारण चाहिँ यो ढलको व्यवस्थापन नभएर होइन हजुर?
न यो त्यही टिप्दै हिँडे नभएर त्यही हो भन्दै हिँडे। यो चाहिँ
हो, दायाँ बायाँ ढलको व्यवस्था हुने भने सफा हुन्थ्यो, पशुपति नदीमा पनि जल चढाउनुलाई सफा पानी हुन्थ्यो भन्ने कुरो।
यो सफा हुन्छ। हो हामीले थाहा पाउँदाखेरि पानी खाएको ठाउँ उहाँ पशुपतिमा।
हजुर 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 हो हो।
अब अहिले हाल्दै हाल्दै है हाल्दै
अहिले सामाकोशीमा तपाईँको दायाँ बायाँ ढल राखेर त्यो फोहोर पानी बजार बस्तीको छ नि, त्यो ढलबाट बगाइरहेछ।
हाल्यो। त्यही त ढल त यहाँ हालेछ, यो व्यवस्था भएन किन हो?
अब त्यो पानी यता यो ढलमा हालिएको छैन, तर अब सबैतिर चाहिँ व्यवस्थित भएर हाल्ला।
हो हाल्ने होला।
अब त्यो ढलमा हालेपछि छ नि हजुरको, मेरो विचारमा है, यो ढलमा हालेर कहाँ लगेर फेरि बागमतीमा मिसाउने कुरा आएन।
हो हो के मिसाउँछ
अनि त्यसले गर्दाखेरि के गर्छन् जस्तो लाग्छ भने ठाउँ ठाउँमा रिसाइक्लिङ ट्याङ्की बनाउँदैछ, पानीलाई शुद्धिकरण बनाउने, जस्तो थापाथलीमा एउटा बनाउँदैछ होइन, गोकर्णमा बनाउँदैछ, यहाँ बनाउँदैछ।
खानेर? ए अँ अँ एउटा गोकर्णमा, एउटा यहाँ,
अब त्यो ढलमा जुन फोहोर बजार बस्तीको फोहोर चाहिँ ढलमा लगेर त्यहाँ खसाल्छ, त्यहाँबाट शुद्धिकरण गरेर सफा गरेर फेरि बागमतीमा खसाउँछ ठाउँ ठाउँमा। अब त्यो नबनिन्जेलसम्म यस्तै होला, बनिसकेपछि चाहिँ होला कि भन्ने आश गरौँ होइन हजुर?
यस्तै हो। त्यही हो, त्यही
ए त्यही भनेर देखाउँदै हिँडेँ।
हजुर हजुर, होला कि भन्ने आश गरेको, तर अहिलेलाई चाहिँ थाहा छैन हामीलाई, तपाईँ हामी एउटै हो, तर त्यसो गरे राम्रो हुन्थ्यो भनेर सल्लाह
हो हो।
होइन ठिक छ,
यहाँ घरै थिएन, हामीले थाहा
हो। हामीले चाहिँ सल्लाह दिने यो चाँडो काम होस्
हो।
भनेर हिँडेँ,
र ढलको काम चाहिँ व्यवस्थित चाँडै होस्,
होस्,
भनेर भन्दै हिँडेँ, होस् भनेर हिँड्या त।
बागमती सफा होस्, दुर्गन्ध नहोस्, यहाँ हामी बस्ने हिँड्ने डुल्नेलाई चाहिँ सहज होस् भन्ने मेरो चाहिँ अनुरोध गर्दै हिँडेको।
सहज होस् होइन, ठिक छ, ठिक
ल हजुर, ल है हजुर, नमस्कार। हुनुपर्ने त्यही होइन त हजुर?
हो, त्यही हो, त्यही हो, त्यही हो।
त्यही हो, त्यही हो।
ल हजुर, हस्, धन्यवाद हजुर।
यो यो हिजो साली नदीमा पनि तपाईँको त्यो माउ गऱ्यो भनेर नि जम्मै खिचेर हिँडेको छ।
हजुर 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 हजुर।
यो साली नदीमा यसै गरी खिचेन होइन, यो हिँडेको छ।
ए साली नदीमा पनि खिचेर हिँडेको छ हजुर?
छ छ छ साली नदीमा यो है त्यो माउको लेउरे होइन, त्यो माउको जम्मै अनुहार हेरेर होइन, माउको अब तपाईँको हेर्नु एउटा सेलको हो 50 रुपियाँ पर्छ, 40 रुपियाँ, 40 रुपियाँ पर्छ त।
ए ल हजुर, ल धन्यवाद हजुर। हजुर हजुर हजुर,
यो यति तरकारी होइन पर्छ कि एक किलो केराउ भिजाउँदा कति हुन्छ?
हो हजुर हजुर, अलिक महँगो भयो भन्ने कुरो। हजुर हजुर हजुर, सुहाउँदो लिनु पऱ्यो, ठिक हो, ठिक
तपाईँलाई घरमा लगेर भिजाएको छ नि, अनि होइन सौदो लिनु पऱ्यो नि होइन। अब एउटा चौचौ कति रुपियाँ पर्छ होइन?
मान्छेमा धर्म छैन, कसरी लिन्छ?
सुन्नु, पैसै मात्रै भयो होइन,
हो। हजुर
कस्तो कुरो गरे
होइन होइन त्यही त। अब यो चौचौ कति पैसा? 20 रुपियाँ होइन, 20 रुपियाँ चौचौलाई 50 रुपियाँ लिमिन्छ
हजुर हजुर,
हो त्यही। अनि मान्छेमा धर्म हुनु पऱ्यो नि,
अनि हो होइन हुन्छ
हो सही कुरो हजुर, हस् हस्, त हुनु
धर्म हुनु पऱ्यो,
त भने
हुँदैन भन्ने कुरो।
धर्म हुनु पऱ्यो।
ल हजुर, हस्, ल हस्, धन्यवाद।
धर्म छ त होइन, एउटा हुने कुरो होइन।
ल उहाँहरूको पनि गुनासो छ। अब हामी जान्छौँ यसरी अगाडि बढ्दै जान्छौँ, यहाँको दृश्यावलोकन गर्दै जान्छौँ, के कसो छ। ल साथीभाइहरू, ल हेर्दै जाउँ, अवलोकन गर्दै जाउँ। यहाँको यस्तै छ है यो ठाउँको अवलोकन गरौँ हामी, हेर्दै जाउँ, हेर्दै जाउँ, अवलोकन गर्दै जाउँ, बुझ्दै जाउँ कस्तो रहेछ त। ल हेर्नुहोस् त, वारिपारी बजार बस्ती पनि देख्न सकिन्छ, यहाँको बागमती नदी पनि देख्न सकिन्छ, बागमती नदी कसरी बगेको छ भन्ने कुरो पनि हेर्न देख्न सकिन्छ। र यो करिडोर बागमती नदी किनार कस्तो छ भनेर पनि देख्न सकिन्छ। ल हेर्दै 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 हामी जाउँ। ल यस्तो छ, यहाँ एउटा पुल रहेछ, सानो पुल, मोटरसाइकलसम्म जान्छ, मान्छे हिँड्न सकिन्छ, आवाजात गर्न सकिन्छ, अस्थायी पुल रहेछ यो। यसरी बुझौँ। ल हामी यसरी जान्छौँ अगाडि। ठाउँ ठाउँमा फल्चा पनि बनाएको छ, पाटी पौवाहरू पनि बनाइएको छ। पारिपट्टि पनि हामी फल्चा देखिरहेको छौँ भने हामी चाहिँ यताबाट देखिरहेको स्थान सोही मुताबिक हामीले अवलोकन गरेको जस्तै देख्न सक्छौँ। हामी निरन्तर अगाडि बढ्दा दुबो, ब्लक, ढुङ्गा छपाई अनि मेच बस्ने यस्तो मेचहरू, यसलाई के भन्ने, बस्ने बेन्च जस्तो यो फलामे बेन्चहरू देख्न सकिन्छ। ल हामी यसरी जाँदैछौँ अगाडि, हामी यसरी अगाडि बढ्दैछौँ। अगाडि बढ्दै जाँदाखेरि तपाईँ हामी यहाँको अवलोकन गर्दै जाँदाखेरि के कस्तो दृश्यहरू देखिन्छ हेर्दै जाउँ। यहाँ अलिकति अगाडि काम पनि भइरहेको छ, ढलको कामहरू यसरी बुझ्न सकिन्छ। ढलको कामहरू दायाँ बायाँ व्यवस्थित हुन खोजेको जस्तो देखिन्छ, बनाइएको रहेछ। यहाँबाट पनि प्रमाणित हुन्छ। तपाईँ पनि देख्न सक्छौँ, यहाँ एउटा ट्याङ्की देख्न सकिन्छ ढलको, मङ्गल जस्तो। तलबाट के छ त हेरौँ, पानी बगिरहेको रहेछ। तपाईँ हामी देख्न सक्छौँ पानी बगिरहेको छ। भनेको मतलब यसरी बजार बस्तीको फोहोर मैलाहरू ढलबाट बगाइएको रहेछ। तर अब अहिले ढलबाट बगाइए पनि यसरी दायाँ बायाँ फोहोर मैला बगाइए पनि भरे मिसिने त उही खोलामै हो। त्यसैले पनि यो ठाउँ ठाउँमा पानी सस्तै बनाउनुको लागि, प्युरिफाई गर्नको लागि चाहिँ, रिसाइक्लिङ गर्नको लागि चाहिँ ट्याङ्कीहरू बनाइरहेको छ, प्रशोधन केन्द्रहरू बनाइरहेको छ भन्ने खबर छ। त्यसैले पनि यो प्रशोधन केन्द्रहरू बनाइसकेपछि चाहिँ यहाँ जुन यो बजार बस्ती ढलको यो फोहोर पानीहरू चाहिँ तपाईँ देख्न सक्छ, यसरी मङ्गलहरू ठुल्ठुला ट्याङ्कीहरू देख्न सकिन्छ। अब यस्तो पानीहरू चाहिँ प्रशोधन केन्द्रमा मिसाइनेछ र प्रशोधित गरेर चाहिँ नदीमा खसालिन्छ भन्ने अर्थ लाग्छ है। त्यसैले पनि यो देख्न सकिन्छ ढलहरू चाहिँ निकै ठुलो ठुलो ढलहरू राखिएको रहेछ, निकै ठुला ठुला ढलहरू राखिएको छ। यसरी ढल आएको हुन्छ भने यो ढललाई चाहिँ यसरी यो तेर्सो ढललाई मिसाइएको छ। यसरी आएको बजार बस्तीको ढल यो करिडोर बागमतीको किनारै किनार राखिएको ढलमा चाहिँ यो फोहोर मैला चाहिँ बगाइँदैछ। यस्तो किसिमको तपाईँ हामी देख्न सक्छौँ। यो ठाउँ ठाउँमा यसरी मङ्गल बनाइएको छ, ट्याङ्कीहरू बनाइएको छ। यसरी यो काम अगाडि बढेको देख्न सकिन्छ। जे होस्, आशा राखौँ चाँडै नै काठमाडौँ उपत्यकाको नदी नालाहरू सफा पानी बग्नेछ, यसरी नै हामी बुझौँ। ल हामी यसरी देख्न सक्छौँ। यो के रहेछ त यो ठाउँमाथि र एउटा चाहिँ ठुलो ठाउँ देखिन्छ। यो माथि के रहेछ हजुर? यो माथि देखिन्छ नि, यो डाँडामा थुप्रो मान्छे छ।
यो घाट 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 हो नि, मान्छे जलाउँदैछन्।
घाट भन्नाले मान्छे, ए मान्छे जलाउने घाट हो।
हो,
ए ल,
तामाङहरूको घाट हो,
तामाङहरूको, अरू जातिले जलाउँदैन, तामाङ जातिहरूले मात्रै।
तामाङको मात्रै घाट हो यो।
ए तामाङको घाट माथिबाट रहेको। दर्शकवृन्द साथीहरू, हामी अगाडि आइपुग्यौँ। यहाँ एउटा निलो रङको पुल देख्न सकिन्छ। यो नयाँ पुल हो कि पुरानो पुल हो सोधौँ है। अब यहाँ नयाँ पुल जस्तो देखिन्छ हेर्दाखेरि चाहिँ। ल यहाँ अगाडि हेरौँ के हो यहाँनिर। तपाईँ पनि देख्न सक्छौँ पुल चाहिँ बनिएको छ, तर आउने जाने ठाउँ चाहिँ बन्द गरिएको छ। यस्तो छ। अब यो बन्न बाँकी रहेछ। नयाँ पुल रहेछ, तपाईँ पनि देख्न सक्छ नयाँ पुल यसरी त्यहाँ बनिरहेको छ। भर्याङ लगाएर तपाईँ हामी कलर गरिरहेको दृश्य तपाईँ देख्न सक्छौँ। तपाईँ हामी यसरी देख्न सक्छौँ कलर गरिँदैछ, नयाँ पुल रहेछ। यो कलर गरिरहेको दृश्य हामी देख्न सक्छौँ भने अगाडि यसरी हामी जान्छौँ। ए हजुर नमस्कार है हजुर, यो नयाँ पुल हो हजुर?
के हो हजुर? हो नयाँ पुल के गर्नुभयो?
ए यो पारिपट्टिको एयरपोर्ट हो?
नयाँ एयरपोर्ट हो।
ए बजार बस्तीलाई के भन्छ हजुर?
यहाँ तपाईँको माथि चाहिँ बौद्ध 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 सिधै गयो ठ्याक्कै बौद्ध।
ए बौद्ध हो। अनि गोकर्णेश्वर नगरपालिका लेखेको छ त।
त्यही हो तपाईँको, त्यसैमा पर्छ है तपाईँको गोकर्णेश्वर नगरपालिकै पर्छ यो।
ए त्यसैमा पर्छ। ए हजुर, हस् हजुर।
ल।
ल यता नयाँ पुल बनिरहेको रहेछ, तपाईँ पनि देख्न सक्छौँ निलो पुल। मान्छे हिँड्ने पैदल गाडी यात्रा गर्न सकिँदैन, सानो पुल हो। पुल चाहिँ लामो, बागमतीमा लामो पुल छ, अत्याधुनिक पुल बनिरहेको छ, तर मान्छे हिँड्नको लागि चौडाइ सानो भएको पुल बन्दैछ भने यहाँ यसरी पाटी देख्न सक्छ। फल्चा भनिन्छ यसलाई, स्थानीय भाषाअनुसार फल्चा। यो फल्चा पनि नयाँ बनिएको रहेछ, तपाईँ पनि देख्न सक्छ यसरी। अब अगाडि बढौँ। अगाडि बढ्दै जाँदा यहाँको दृश्यहरू यस्तो किसिमको छ। ल हेर्नुहोस्, बस्ने व्यवस्थापन राम्रो गरिएको छ, फलैँचाहरू देख्न सकिन्छ। यस्तो विकासको कामहरू पनि हामी देख्न सक्छौँ भने यहाँको प्राकृतिक हिसाबले नेपाल अति सुन्दर ठाउँ र प्राकृतिक हिसाबले अन्य बागमती किनार, विष्णुमती किनार विभिन्न नदीहरू छन् काठमाडौँ उपत्यकाका बागमती नदी लगायतका विभिन्न नदीहरूको किनारमा सबैभन्दा व्यवस्थित किनार चाहिँ मैले यही ठाउँ पाएँ। यो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 रहेछ यो ठाउँ चाहिँ। र नारायणटारदेखि लिएर यो एयरपोर्टसँगै रहेको पशुपति गुजेश्वरी जाने बाटो केही व्यवस्थित भएको देखियो। ल यस्तै बनोस् सबै नदीका किनारमा, यहाँ जस्तै यो करिडोर जस्तै बागमती किनार जस्तो अरू अन्य किनारमा पनि बनोस् भन्ने शुभकामना छ। यहाँ यति मात्र देखियो, अलिकति ढलको व्यवस्थापन त भइसकेको रहेछ, हुँदै रहेछ, भइसकेको जस्तो बुझियो। तर यो बागमती नदीको यो फोहोर मैला सफाइ गर्ने, पानी शुद्धिकरण गर्ने रिसाइकल ट्याङ्की, पानी शुद्धिकरण गर्ने, रिसाइक्लिङ गर्ने, पानीलाई प्रशोधन गर्ने कारखाना, ट्याङ्की जे भने पनि त्यो बन्न बाँकी रहेछ, बन्दैछ भन्ने सुनिन्छ ठाउँ ठाउँमा। त्यो बनिसकेपछि चाहिँ यो पानी जुन ढलहरू राखिएको छ, यो पानी चाहिँ बागमती किनारसँगै रहेको ढलबाट बगाएर बागमती नदीमा नमिसाउने अवस्था भएपछि चाहिँ अझ सुन्दर हुनेछ जस्तो बुझियो। ल यस्तो रहेछ। हामी चाहिँ यसरी यहाँको अवलोकन गर्दै अगाडि बढौँ है त। ल दर्शकवृन्द साथीहरू, अगाडि बागमती नगर सिद्धार्थ मार्ग भनेर गेट देख्न सकिन्छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 6 भनेर गेट देख्न सकियो। यसको अर्थ चाहिँ बागमती नगर सिद्धार्थ मार्ग रहेछ यता अगाडि भनेपछि काठमाडौँ महानगरपालिका क्षेत्रमा पर्ने रहेछ भन्ने अर्थ लाग्दछ। त्यसैले हामी देख्न सक्छौँ यो स्थान चाहिँ काठमाडौँ महानगरपालिका क्षेत्र रहेछ। हामी गोकर्णेश्वर नगरपालिका भएर चाहिँ हामी बागमती जिल्ला, हामी गोकर्णेश्वर नगरपालिका भएर चाहिँ हामी काठमाडौँ महानगरपालिका क्षेत्रमा आइपुगेछौँ है त। यसरी हामी बुझ्न सकिन्छ यो क्षेत्र चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 6 बौद्ध नयाँ बस्ती भन्ने अर्थ लाग्छ, किनभने यहाँ लेखिएको छ। र हामी चाहिँ गोकर्णेश्वर नगरपालिका भएर चाहिँ काठमाडौँ महानगरपालिका क्षेत्रमा आइपुगेछौँ, बौद्ध क्षेत्रमा। ठ्याक्कै यता अगाडिको बजार बस्ती हो भने हामी चाहिँ अगाडि जाँदैछौँ, किनारै किनार बागमती किनारै किनार हामी जाँदैछौँ है त, अगाडि बढ्दैछौँ। देख्न सकिन्छ यहाँ अगाडिको बजार बस्ती यस्तो किसिमको छ भने सडक माथिबाट गुडिरहेको छ। यता पुल देख्न सकिन्छ, वारिपारीको पुल गर्ने यो बागमती नदी पास गर्ने पुल हामी देख्न सक्छौँ। यो पुरानै पुल रहेछ। ल हामी यसरी अगाडि बढ्यौँ, हामी पुल मुनिबाट हामी अगाडि बढ्यौँ है त। ल बागमती पुल देख्न सकिन्छ। अब यो बागमती पुल भएर चाहिँ हामी जाँदैछौँ, किनारै किनार बागमती किनारै किनार हामी अगाडि बढिरहेछौँ। हामी चाहिँ अहिले नगरपालिका क्षेत्रमा छैनौँ, हामी महानगरपालिका क्षेत्रमा छौँ। ल यस्तो छ महानगरपालिका क्षेत्र, बागमती नदी किनार। हामी यसरी अवलोकन गर्दै हामी अगाडि बढिरहेका छौँ। ल है दर्शक साथीहरू, यस्तो रहेछ यो बागमती किनार अगाडि के कस्तो छ भन्ने कौतूहलता जिज्ञासा पक्कै मेटियो होला। यस्तो रहेछ। हामी गोकर्णेश्वर नगरपालिकादेखि काठमाडौँ महानगरपालिका क्षेत्रमा रहेको यो बागमती किनार कस्तो छ त भन्ने कुरो चाहिँ तपाईँ हामी यसरी स्पष्ट भयौँ होइन त। कस्तो रहेछ भन्ने जिज्ञासा मेटियो। ल हेर्नुहोस्, यो गोकर्णेश्वर नगरपालिकादेखि लिएर बागमती क्षेत्रमा रहेको यो बागमती नदी किनारमा रहेको यो काठमाडौँ महानगरपालिका क्षेत्रमा रहेको यो किनार बागमती नदी किनार कस्तो छ त? ल यस्तो रहेछ। ल है तपाईँ हामी चाहिँ अगाडि बढ्दैछौँ, यहाँको दृश्यावलोकन गर्दै। यस्तो छ यो बागमती किनारै किनार हामी हिँडिरहेको छौँ। अहिले चाहिँ हामी काठमाडौँ महानगरपालिका क्षेत्रमा छौँ। यो वडा नम्बर 6 हो। यसरी हामी यहाँको बजार बस्ती देख्छौँ। बागमती नदी यतापट्टि हामी अगाडि देख्छौँ भने ठ्याक्कै पारिपट्टि हामी देख्न सक्छौँ त्रिभुवन विमानस्थल सँगै रहेको बजार बस्तीहरू। र हामी अब धेरै बेर छैन, हामी गुजेश्वरी मन्दिर हामी पुग्नै लागेको अवस्था छ। ल यस्तो छ बागमती नदीको किनार, तपाईँ हामी देख्न सक्छौँ बागमती नदी किनार जाँदै गर्दा यहाँको दृश्य ल यस्तो छ है। बागमती नदी वारिपारी हामी यसरी देख्न सक्छौँ। यो कुन क्षेत्र हो भनेर तपाईँलाई थाहा पाइसक्नुभयो, फेरि म बारम्बार भन्दै जान्छु। अब हामी चाहिँ गुजेश्वरी क्षेत्रमा आइपुगेछौँ। अब के लेखेको छ भने गुजेश्वरी 8 काठमाडौँ भनिएको छ यो क्षेत्र। यसको अर्थ काठमाडौँ महानगरपालिका गुजेश्वरी रहेछ भन्ने बुझियो। यो गुजेश्वरी बजार बस्ती रहेछ है, तपाईँ हामी देख्न सक्छ। अब यसरी अर्थ लाग्यो, तपाईँ हामी देख्न सक्छ पशुपति नजिकै रहेको गुजेश्वरीमा भनेपछि गुजेश्वरीसम्म यसरी पार्क बनाइएको रहेछ। बागमती नदीको किनारै किनारै यस्तो पार्क बनाइएको रहेछ। ल हेर्नुहोस्, भनेपछि यो पार्क कति लामो रहेछ त, होइन हजुर? यो पार्क नारायण टारदेखि गुजेश्वरीसम्म रहेछ।
छ
लामो न लामो, तपाईँ हेर्नुहोस् त, हिन्डुल गर्नुलाई त व्यवस्थित बनाइएको रहेछ होइन हजुर?
यो बागमती नदीमा अरू अन्त यस्तो छैन नि त, यहाँ बनाइएको रहेछ होइन बा?
छैन छैन।
नमस्कार।
नमस्कार।
ल हिँड्ने ठाउँ राम्रो बनाएको रहेछ होइन यहाँ, अरू अन्त यस्तो छैन नि बागमती नदीमा, भनेपछि यहाँ राम्रो बनाएको रहेछ।
छ छ। छैन छैन छैन।
नारायण टारदेखि लिएर यहाँ गुजेश्वरीसम्मै यो त 1 घन्टा लाग्ने रहेछ हिँड्नेलाई, 4 किलोमिटर छ होला।
छ छ। छ छ।
हजुर हजुर, हस् नमस्कार। होइन हजुर, 4 किलोमिटर छ।
हजुर,
बाफ्रे बाफ्रे, म हिँडेर आएको त्यहाँबाट।
हो,
हजुर, 1 घन्टा लाग्ने रहेछ।
लाग्छ लाग्छ।
तपाईँहरू हिँड्नु भएको छ?
ए हामी सधैँ हिँडेको
ए कति घन्टा लाग्छ तपाईँहरूलाई हिँड्नु अन्दाजी?
घडी हेरे छैन, अब त्यस्तै 1 घन्टा
त्यस्तै 1 घन्टा लाग्छ नि होइन? वा टाढै हो,
लाग्छ। त्यो आफ्नो आफ्नो हिँडाइबाट हुन्छ,
हिँडाइमा भर पऱ्यो। अब कुद्ने भने त छिटै पुगिन्छ।
छिटो पुगिन्छ आफ्नो टाइममा।
हजुर, ठिक्क आफ्नो टाइममा हिँड्दा 1 घन्टा लाग्छ होइन हजुर?
ल अझै बढी लाग्छ।
हजुर,
अझै यो गुजेश्वरी अगाडितिर सबैमा बस्ने ठाउँ यस्तो छ छ छ, त्यस्तै काठको त्यस्तै छ।
बस्ने ठाउँ छ होइन हजुर? सबैभन्दा राम्रो कहाँ बनाएको छ हजुर यो ठाउँमा?
यही हो
हजुर, सबै उस्तै हो।
त्यो। अझै मेरो लागि यहाँ अझै मान्छे राखेर सुपर सफा है गर्ने, अनि यो सबै यो खाली छ नि यो, यसमा फुल लगाउनु पर्ने है।
हजुर, सरसफाइ गर्नुपर्ने। हजुर, फुल लाउनु पर्ने। ल हजुर, के छ सल्लाह दिनुहोस् है हजुर।
फुलहरू लगाएर होइन, मान्छेहरू सबै चट्ट बस्ने ठाउँमा पछाडि आएर फुल फुलोस् होइन, आनन्दसँग हिँड्नु
हजुर, हो हो होला त्यो पनि, किनभने यो ढलको पानी पहिला दुर्गन्धलाई हटाउने योजना होला सरकारको होइन? किनभने यो ढल बनिसकेको छैन हजुर, यहाँ ढल छ नि, ढल छ।
छ।
अब यहाँ बनाउँदैछ अरे नि त प्रशोधन केन्द्र। यो बागमतीको फोहोरलाई प्रशोधन गरेर सफा गर्ने कारखाना बन्दैछ अरे।
पहिले पहिले बनेको त यही हो, यो गोलो घर हो, त्यहाँ सफा गर्ने पहिले।
यो गोलो घर हो? ए ठाउँ ठाउँमा बन्दैछ अरे। अब बनाउँदै बनाउँदै प्रशोधन गरेपछि अनि सफा बगेपछि चाहिँ अनि यो फुलहरू पनि यसरी भएन, सबै गर्नु पर्यो नि होइन?
अहिले चाहिँ अलिक पछि
हजुर, ल हजुर हजुर।
ल अहिले बनायो भने चाहिँ अहिले पहिलाको त यही गोलो घर छ।
ए त्यो गोलो हो?
त्यो फिल्टर गर्ने फोहोरहरू त्यहाँ अलिक छ, त्यो फिल्टर गर्ने यो ढलको पानीहरू त्यहाँ जान्छ, अन्त गरेर हुन्छ,
ए त्यो प्रशोधन गृह। हजुर हजुर हजुर, अहिले गरिरहेछ त प्रशोधन? ए हजुर
अनि फिल्टर गरेर गर्छ। तर
हजुर
थोरै यो खास भन्यो नि यो बागमती नि त्यस्तै फिल्टर गर्नुपर्ने हो कि है, यो बागमतीको पानी छ नि फिल्टर गर्नुपर्ने हो,
हजुर हजुर हो हजुर हजुर हो,
सङ्लो बगाउनु पर्ने हो कि। अनि अझै ढल यहाँ यो वरिपरिमा ढल मिसा छैन, यो अलि माथि माथि यो ढल, यो ढल हाले नमिसा भयो कसरी कालो भयो होइन?
बनाउनु पर्ने। हजुर, मिसाएको छैन हजुर? हो त्यही हो, सबै ठाउँमा प्रशोधन गृह बनाउनु पर्यो, यहाँ मात्रै भएर यहाँ प्रशोधन गृह उता चाहिँ सफा भयो, फेरि त्यो यहाँ बगेर आएकोले त फेरि त्यस्तै भयो।
भएन,
माथिबाटै चाहिँ त्यहाँको चाहिँ नि सफा नगरे पनि त्यहाँको फोहोर चाहिँ यहाँ ढलमा लगेर चाहिँ प्रशोधन गृहमा लानु पर्यो होइन हजुर?
सफा हुँदै आउनु हो।
हजुर,
पहिला माथि सफा भयो भने मुनि त्यो त्यसै सफा भइहाल्छ।
सफा हुन्छ,
जति मुनि सफा गऱ्यो भने माथि फोहोर छ भने कसरी सफा हुन्छ होइन?
सफा हुन्छ। हो हजुर, हो हजुर, हस् हस्
माथिबाट सफा हुनु पऱ्यो, सफा हुँदै आयो भने यो बागमती पनि सफा हुन्छ।
हजुर, सफा हुनु पर्यो।
ढल हाल्नु भएन होइन, ढलको पानी अन्धैबाट लानु पऱ्यो।
हजुर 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 हजुर
यो कहाँसम्म छ हो त्यहाँ मिसाएर अनि पठाउने काम गर्नु पऱ्यो हो।
हजुर, पठाउनु ल हस् हस्, धन्यवाद, नमस्कार।
हस् हस् ल।
ल सुझावको लागि धेरै धेरै धन्यवादहरू। हस्। ल यस्तो छ यो उहाँहरूको भनाइ, सबैको स्थानीय दाजुभाइ दिदीबहिनीहरूको सबैको भनाइ नै त्यही हो। अब यो सफा हुनुपर्छ। अब प्रशोधन गृहहरू ठाउँ ठाउँमा बनिरहेको छ, तैपनि धेरै ठाउँमा बनिनु पर्यो र प्रशोधन गृहमा लाने व्यवस्थापन पनि गर्नु पर्यो ढलको पानी, अनि त्यहाँ प्रशोधन गरेर सफा बगाउनु पर्यो भन्ने कुरो सबैको छ। दर्शकवृन्द साथीहरू, हामी अगाडि बढिरहेको छौँ। ल यसरी देख्न सकिन्छ यो ठाउँ ठाउँमा वृक्षारोपण गरिएको, बाटो बनाइएको, ढलको व्यवस्थापन गरिएको कुराहरू अगाडि बढिरहेको छ। यहाँको दाजुभाइ दिदीबहिनीहरूले भनिरहनु भएको कुराहरू पनि हामीले सुन्दैछौँ। व्यवस्थापन अलिक राम्रो गरेको खण्डमा यो बागमती नदी सफा भएको खण्डमा धेरै राम्रो हुने थियो भन्ने कुरो सबैको छ। र दर्शक साथीहरू, यहाँ एउटा अर्को पुल रहेछ, तपाईँ हामी देख्न सक्छौँ, फलामे पुल हामी देख्न सक्छौँ।
यो पुल चाहिँ मान्छे आवत जावत गर्ने पुल रहेछ। यो पुलमा गाडी कुद्दैन, खालि मानिस ओहोर दोहोर गर्ने पुल हो। फलामे पुल हामी तपाईँ यसरी देख्न सक्छौँ। यो पुल भएर चाहिँ हामी के कस्तो काम भएको छ त हामी अगाडि बढौँ है त, हेरौँ। यसरी हामी जान सक्छौँ। यो पुल भएर हामी पहाडी क्रस गरेर हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतर्फको क्षेत्रबाट हामी अवलोकन गर्दै हामी जानेछौँ। ल यस्तो छ, हामी अगाडि बढ्दैछौँ। ल दर्शकवृन्द साथीहरू, यहाँको कुराहरू सम्पूर्ण कुराहरू तपाईँहरूलाई देखाउँदै अगाडि बढिरहेको छु। हामी यो पुल पनि क्रस गऱ्यौँ। पुलबाट हामी यतापट्टि त्रिभुवन विमानस्थलतर्फ, गुजेश्वरीतर्फ हामी अगाडि बढ्यौँ। ल यस्तो छ, माथिबाट रहेको त्रिभुवन विमानस्थल हो भने यता तलतिरबाट बागमती नदी करिडोर हामी किनारै किनार अगाडि बढिरहेको अवस्था छ। हामी देख्न सक्छौँ हामी गुजेश्वरी मन्दिर पुग्नै लागेको अवस्था छ। र यो एयरपोर्ट पनि भनिन्छ, एयरपोर्ट अगाडि छ, एयरपोर्टसँगै रहेको जङ्गल हामी देख्न सक्छौँ है त। दर्शकवृन्द साथीहरू, फाइनल्ली हामी गुजेश्वरी परिसर क्षेत्रमा आइपुगेको अवस्था छ र पारिपट्टि हामी देख्न सक्छौँ फोहोर मैला व्यवस्थापन प्रशोधन गृह हामी देखिरहेको छौँ। र यो प्रशोधन गृह ठ्याक्कै पारिपट्टि छ भने यो बागमती नदी हो। तपाईँ हामी देख्न सक्छौँ निलो बागमती नदी देख्न सकिन्छ। अब यो बागमती नदीको किनारै किनार आज हामी चाहिँ नारायणटार, गोकर्णेश्वर नारायणटार भएर चाहिँ हामी पैदल यात्रा चाहिँ 1 घन्टाको हामी यो बागमती नदीको किनारै किनार हामी हिँडेर यो यहाँको अवलोकन बागमती नदी किनारमा कस्तो छ, के छ, कस्तो किसिमको वातावरण छ, कसरी यहाँ काम अगाडि बढेको छ, बागमती नदी कसरी बगेको छ, बागमती नदीलाई कसरी प्रिभेन्सन गरिएको छ र व्यवस्थित गरिएको छ, पार्क कस्तो छ भन्ने कौतूहलता जिज्ञासा मेटाउने हिसाबले हामी बागमती नदी किनारै किनार हामी 1 घन्टाको पैदल यात्रा यो बागमती नदीको किनारै किनार अवलोकन गर्दै हामी यो पशुपति क्षेत्रमा रहेको गुजेश्वरी मन्दिर नजिकै हामी आइपुगेको अवस्था छ। ठ्याक्कै अब अगाडि गुजेश्वरी मन्दिर छ र यो पानी प्रशोधन गृह हामी देखिरहेको छौँ। र यहाँ केही भए पनि अस्थायी रूपमा भए पनि पानीलाई चाहिँ सफा बगाउनको लागि अथवा फोहोर मैला चाहिँ बग्न नदिनुको लागि चाहिँ यहाँ यस्तो किसिमको एउटा यो अस्थायी रूपमै भए पनि यो व्यवस्थापन गरिएको रहेछ। तपाईँ हामी देख्न सक्छौँ यहाँ यसरी हामी अगाडि बढौँ। म तलतिर झरेँ बागमती नदीतर्फ यसरी अगाडि बढिरहेको छु र तपाईँ हामी देख्न सक्छौँ यहाँ अगाडि यस्तो किसिमको दृश्य हामी देख्न सक्छौँ। ल हेर्नुहोस् त, यहाँ यस्तो किसिमको हामी दृश्य देख्न सक्छौँ। यहाँनिर यसरी फोहोर मैलालाई छेकिएको छ, फोहोर मैला कलेक्ट भएको अवस्था छ। अब यसरी फोहोर मैला कलेक्ट भएपछि यसलाई व्यवस्थापन गर्ने जिम्मा सम्बन्धित निकायले गर्नेछ र उहाँहरूले यसरी व्यवस्थापन गरिएको देखिएको छ, बुझिएको छ। र यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। र तपाईँहरूलाई यहाँको आजको यो नारायणटार गोकर्णेश्वर हुँदै बागमती नदीको किनारै किनार कस्तो छ, के छ, पार्कको अवस्था के छ, ढलको अवस्था के छ र व्यवस्थापन कसरी गरिएको छ भन्ने कुरो चाहिँ जिज्ञासा कौतूहलता मेटाउने हिसाबले हामी यो बागमती नदीको किनारै किनार हामी अवलोकन गर्दै हामी यो फोहोर मैला जम्मा गरेको व्यवस्थापन गरिएको स्थानसम्म हामी आइपुग्यौँ। र यता पारिपट्टि तपाईँ हामी देख्न सक्छौँ गुजेश्वरी परिसर मन्दिर अगाडिको दृश्य, गुजेश्वरी मन्दिर ठ्याक्कै अपोजिटको बजार बस्ती र पारिपट्टि फोहोर मैला व्यवस्थापन गर्ने शोधन गृह र यो बागमती नदी यसरी बगेर आएको छ। र यो बागमती नदीमा गुजेश्वरी परिसरमा यसरी राखिएको यो फोहोर मैला जम्मा गर्ने प्रविधि तपाईँ हामी देख्न सक्छौँ। यहाँको सम्पूर्ण दृश्यहरू देखाउँदै यहाँको अवलोकन गराउँदै म गोविन्द बहादुर राई पनि बिदा हुन चाहन्छु। शुभ दिन रहोस् सबैको भन्दै बाई बाई।